Hey guys, welcome to my new vlog. So आज छ मसँग मेरो भाइ रामकृष्ण। सिधा हुन यार, सिधा हुन यार। सो अहिले चाहिँ टाइम भनेको 1 बज्दै छ अनि हामी जाँदैछौँ अहिले कता?
हामी गुम्बा छेउ जाँदैछौँ। हामी चाहिँ घुम्नु।
किन गएको भन् त?
हामी चाहिँ त्यहाँनिर पिच बनाएर त्यहाँ एक्सर्साइज गर्ने ठाउँमा हामी चाहिँ जाँदैछौँ।
ए सो हेरौँ, यो चाहिँ 3 महिना उतै बस्छ नि त।
अब
सो हामी आइसकेको छौँ यहाँ एक्सर्साइज गर्ने ठाउँमा। अहिले चाहिँ दिउँसोको 1 बज्दैछ अनि भिड त कम्ती हुन्छ नि त, किनभने बिहान मात्र मान्छे धेरै हुन्छ। अहिले जम्मै एउटा त्यो खाली छ, यो खाली, जम्मै खाली छ। उचाल उचाल हेर्न सक्नुहुन्छ हाम्रो अंश। अलिक जोर, अलिक जोर, अलिक जोर। भएन, मजा आएन। कहाँ सुती गएको भन्ने, सिधा भएर पो हल्लाउनु त। अल्ल अल्ल, जोर, अलिक जोर। बाई the way यतातिर चाहिँ रोपाइ हुँदैछ। घाम कडक लागेछ, अलिक हरायो। अलिक जोरले हो, म हल्लाइदिन्छु पक।
यसो
डराएको।
अनि किन यहाँ यसो मारेको?
सो हाम्रो अंशले चाहिँ उत्यो र यो, अनि अब यसको पाली, अनि यो दुइटा अझै बाँकी नै छ। अलिक मजाले खेल, भएन यस्तो खेलाइ पक, म अलिकति सहयोग गरिदिन्छु। आँखा देख्दैन तर पनि जे होस् मजाले खेलिरहेको छ केटोले।
उता खेल्नुपर्छ यो गेम नि।
हो ती, हो ती ठेल। हो त्यसरी अलिक उभिन मजाले। फेरि यसले चाहिँ ढाडको हड्डी सिधा हुन्छ। अब अंशले खेल्नुपर्ने बाँकी भनेको यो मात्र रह्यो, अनि त्यो बाँकी जम्मै खेल्यो। यो दुइटा चाहिँ अलिक डर आयो कि यो खेल्नु, यसले खेल्नु, अब यो मात्र बाँकी छ।
यो के हुन्छ यो खेल्नु?
सो अब अंशको पालो त्यो जम्मै खेलिसकेर यसमा आयो अन्तिममा। कुद कुद कुद, अलिक तेज। यो जुन छ नि यो, यसले चाहिँ मान्छे गुड्काउँछ। ल यसलाई खुट्टा उचाल, दुइटा उचाल, उचालिस्, छोड हात चाहिँ, नडर, लड्दैनस्, नडर न नडर त, डराउनु तेरो कामै छैन। अरे पखाइ पखाइ एकछिन ल। अरे पक उद्री निस्कि त, टाउको ठोक्छ नि झुक्ने।
यो चाहिँ किन यसरी?
यहाँबाट लड्यो भने चाहिँ मान्छे जान्छ क्या, दाँत साँत झर्छ जम्मै। आमा यस्तो चिप्लो छ नि। बाई the way view दामी छ। हामी जसरी आयौँ नि यहाँ हावा चल्न थाल्यो क्या, जाडो छैन, थाक्यो क्या। पत्ता क्या मजाले झरिरहेछ हौ।
खुट्टा राख्ने यहाँ हो नि यार।
ओ क्या मजा। म बिना नकुदिकन आफै गुड्केर आउँछु यहाँ पछाडि। जस्तै अब अगाडिबाट एङ्गल देखाउँछु, अब अहिले नै गुड्किन थालिसकेँ। जस्तै त्यो भयो। सक्नुहुन्छ यता पछाडि बुद्ध भगवान्, यता हाम्रो रामकृष्ण। अनि हामी चाहिँ उहाँ थियौँ अघि, त्यहाँ अति घाम आयो होइन, अनि हामी चाहिँ यता आयौँ माथि, अलिक हावा चलिरहेछ अनि नेचरहरू हेर्नु सक्नु, हाइट पाहाडहरू उता जम्मै छेकिरहेछ। अनि यता गुम्बा छ उहाँ मेमे, अनि हावा पनि आटिक्क गइरहेछ। र यता चाहिँ हुँदैछ यहाँ रोपाइ, उस त्यता हेर्न सक्नुहुन्छ रोपाइ हुँदैछ फुल होइन, जे होस् मजाले हुन्छ। अनि त्यहाँनिर पानी चाहिँ यता पछाडिबाट जाँदैछ क्या, यताबाट पानी सप्लाई हुँदैछ। आधी बाँकी चाहिँ उता जाँदैछ। यो चाहिँ यो जुन छ नि यो सानो चाहिँ खोलातिर, ए खोला अरे उता बारीतिर जाँदैछ, यो चाहिँ खोलातिर जाँदैछ। यो खोला पनि होइन तर खोलै भनौँ न। अनि बाख्राहरू मस्तले त्यहाँनिर चरिरहेछन्। अनि हाम्रो रामकृष्णन चाहिँ थाकेछ अनि बस्यौँ। अनि यस्तो टाइपको बुद्ध भगवान्को मूर्ति नि यो तिनवटा फ्लोरमा छ, अझ एउटा, यो एउटा, अनि यो एउटा। रामु अर्कोमा पनि जाने।
जाउँ।
सो अहिले चाहिँ हामी उयो यो फ्लोरमा थियौँ, त्यहाँदेखि अहिले यहाँ आयौँ। अनि यहाँ पनि शीतलै छ। यो चाहिँ एक्चुअलमा बुद्ध भगवान् हो। अनि यता चाहिँ धान रोपाइ मजाले क्लियर देखिन्छ, त्यता धान रोपाइ हुँदैछ।
अनि बाई the way यसको डिजाइन जुन छ नि दामी छ क्या। अनि यो बुद्ध भगवान्को मूर्ति, हातहरू, खुट्टाहरू हेर्न सक्नुहुन्छ हजुरहरू। अनि यहाँनिर हाम्रो योभन्दा त धेरै जस्तो पसिना सरी म हुँदैछ, किनभने यसलाई म डुलाइरहेको छु नि त, यो त बस त्यतिकै हिँडिरहेको छ। अनि उयो फ्लोरमा चाहिँ मान्छे सुतिराख्नु भएको छ, त्यही भएर हामी डिस्टर्ब नगरिकन हामी चाहिँ यहीँदेखि घर फर्किन्छौँ, किनभने त्यहाँनिर उहाँ काम गरेर गलेर सुतिराख्नु भएको छ। अनि बाख्राहरू चरिरहेछन्, यता ट्र्याक्टरले जोत्दैछ यतातिर, अनि यता धान रोपाइ हुँदैछ फुल। अनि त्यो खोला यताबाट जाँदैछ। अनि यहाँबाट पहाडहरूमा हेर्दाखेरि पानी परेको जस्तो देखिन्छ, पानी परिरहेछ। अनि यतातिर चाहिँ यताको छेउछाउतिर चाहिँ मतलब एकदमै गर्मी छ क्या। अनि यो यता अगाडिको चाहिँ बुद्धिस्ट गुम्बा, अनि यता छ हिन्दू धर्म गुम्बा यता, अनि लिम्बू के भन्छ त्यो लिम्बू जातहरूको मतलब के भन्छ त्यो मन्दिर, अनि यो तामाङहरूको मन्दिर, लिम्बूहरूको मन्दिर र उता हिन्दूहरूको मन्दिर। अनि यो जुन छ नि यो पनि बुद्धिस्टहरूको हो, र यो पनि बुद्धिस्टहरूको हो, यो पनि बुद्धिस्टहरूको हो। र हाम्रो रामु पनि थाकेछ, केही भन्दैनौ मेरो नाम के हो यस्तो त्यस्तो भनेर।
मेरो नाम मनोज भण्डारी हो। म
अनि यो चाहिँ धरानमा पर्छ, धरानको स्कुलमा पर्छ। तेरो स्कुलको नाम के हो?
श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय।
के साह्रो लामो नाम हो। सो अब चाहिँ हामी घर फर्किन्छौँ, गर्मी अति बढ्दै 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 जाँदैछ।
अब हामी
अनि यहाँ हेर्न सक्नुहुन्छ बुद्ध भगवान्को हात, it's look real यार, तर चर्के छ यहाँ कपडा चाहिँ होस्, कपडा के को बनेको यार, बब्बाल छ। I love यार। पछाडिबाट चाहिँ यस्तो यस्तो छ। अनि पछाडि यहाँनिर भुइँ फ्लोर हेरेर थाहा पाउन सक्नुहुन्छ हजुरहरू कतिको गर्मी छ। अनि यता चाहिँ घाम लागेको छैन, त्यही भएर शीतलै छ। अनि उता बाख्रा चरिरहेको छ। हामी त्यहाँबाट आएको, त्यहाँ त्यो पाँचवटै खेलेको हामीले, कति पाँचवटै होइन, 1 2 3 4 5 6, पाँचवटा खेलेको। यहाँबाट कस्तो इत्रु इत्रु देखाएको छ होला क्यामेरामा, झन् झन् मेरो क्यामेरा एङ्गल त्यति राम्रो छैन, तर पनि सानो सानो देखिरहेको छ क्या। अनि हामी चाहिँ नि उहाँ माथिबाट आएको, उहाँ टाढाबाट।
अनि अर्को त्यो ठुलो खालको के छ हेर्नु दाइ, अनि अर्को ठुलो खालको के छ अरे भन्नु न।
ठुलो खाले के छ? केही छैन,
त्यो त यस्तो तपाईँले त चढ्नु हुँदैन भन्नुहुँदैछ नि,
त्यही अघिको त्यो हातवाला छ नि, यस्तो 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 गर्ने हो, त्यही
त्यो मलाई मन मजा आउँछ।
यस्तो यस्तो
त्यो मलाई हात दह्रो बनाउनु छ क्या,
जाने। ल सो यहाँबाट हावा अलिअलि आउँदैछ,
हात दह्रो बनाउनु छ। अनि यहाँ अलिक शीतल पनि छ, अनि यहाँ चाहिँ राम्रो पनि ठाउँ छ।
अलिक शीतल पनि छ है। अनि
अब सधैँ घुम्न आउँदाखेरि शीतल पनि हुन्छ।
यदि यहाँ पानी पऱ्यो भने चाहिँ यहाँनिर बस्दा सकिन्छ केही, तर यहाँनिर आएर केही बिगार्नु भएन, नभए तपाईँलाई त्यो गुम्बाको धनी यो घरकोले या फिर कतैकोले पनि देख्यो भने नि पकडा हुन्छ।
अनि तर यहाँ चाहिँ पक्राउ हुन्छ र हाम्रो शिविरको पुलिस दाइलाई आह्वान गरिन्छ।
अनि उता त बाख्राहरू चरिरहेछ, जे होस् साना साना बच्चा बच्चीहरू छन्।
अनि त्यहाँनिर सबैजना अब त्यो हातको दह्रो बनाउने
सो अब के गर्ने हेर रामु? ए ल,
बस
रामकृष्ण चाहिँ फेरि त्यो उहाँदेखि यो खेल्न आएको, अनि अगाडि पनि खेलेको छ, भिडियो बनाएको छु होला, जे भए नि यही खेल्न चाहन्छ अरे क्या। तर एउटा खुट्टा टेकेर एउटा खुट्टा चाहिँ झुन्डाएर, हो त्यसरी दुइटा खुट्टा उचाल, अब उचाल आफ्नो ज्यान।
हात दह्रो बनाउनु
किन खुट्टा टेकेको भने खुट्टा टेक्नु हुँदैन त। ल उचाल उचाल, खुट्टा नटेकी उचाल।
के यो उचाल्नु भन्ने मलाई कुर्सी जस्तो लाग्यो।
बल्ल उचाल्यो। ल
भिडियो गर।
यसले त धेरै एक्सर्साइज गर्यो कि क्या, यसको त यहाँबाट नसा निस्क्यो त, आम्बो खतरनाक। सो हामी चाहिँ अहिले रेस्टको लागि यहाँ रुखमुनि आयौँ होइन। यो चाहिँ पिपलको रुख हो, अनि यो चाहिँ थाकिरहेछ, यता बाख्रा छ। अनि यो जुन छ नि यो चाहिँ ग्राउन्ड बनाउन आँटेको, त्यही भएर खनेको। अनि यता बाघे जति जम्मै फोहोर मैला यता फ्याँकिदियो, फोहोर मैला पनि होइन, यसकै ग्राउन्ड हो क्या, ग्राउन्ड बनाएको स्लिम बनाउनलाई जम्मै यता फ्याँकिदिरहेछ। बाख्राहरू शीतलमा, एउटा शीतलमा यहाँ छ, एउटा उता छ, अनि उता छ। अनि त्यो दामी छ, शीतल छ, दुईवटा रुख छ। हाँगा काटेको, त्यही भएर त्यो हाँगा किन काटेको भने किनभने ताकि मजाले आओस् क्या, झ्याप्पै परेर। यहाँ चाहिँ घारी नै छ, उता चाहिँ सिमेन्ट लगाएको छ, अनि यता सानो कुलो छ।
यो एउटा ढुङ्गा चाहिँ यति तातो छ नि अंश, पक्रिँदा मजाले दह्रो। कसो भयो?
चिसो।
चिसो भयो। यसलाई यहाँबाट कुनै पनि उठाएर दिउँ न। घाम अति फेरि चड्केर आयो। बाहिर हामी चाहिँ पिपलको रुखमुनि बसिरहेको छौँ। एकछिन एकछिन, तातै छैन रहेछ, अघिको त अति तातो क्या। ल त यो पक्री हेर कतिको छ, मजाले पक्री दुई हातले। यो हौ, यो त्यो होइन, पक्री मजाले दुई हातले। यो दुई कस्तो छ, फ्याँक्दै ल।
यो पानी
सो
त्यो पुलिस अङ्कलको बाइक,
जो शीतल छ। अनि यहाँ म पसिनाले छापछुप भइरहेको छु।
पुलिस।
यो अनुहार घामले त कोठै लगाउनु हामी भराएको थियौँ। आज पनि गर्मी नै छ, यो पनि गर्मी रहेछ। अनि हामीले चाहिँ यहाँ फ्यान चलाइरहेको छौँ मेरो कोठाको। अनि यस्तो थाकेँ नि, अब म भ्लग एडिट गर्छु अनि हेर्ने हामी दुईजना भएर कस्तो भएछ भनेर।
अनि हामी खेलेको पनि हेर्छौँ।
अनि गर्मी अहिले भनेको 2:30 होइन 2 बज्न लाग्यो। सो हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई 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 बाई।